नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई पम्पाज एजुकेसनमा। म सधैँ यसै समय भनौँ कि बेलुकी 9 बजेदेखि पम्पाज एजुकेसनद्वारा चाहिँ सञ्चालन गरिने क्वेसन आन्सर डिस्कसन सेसनलाई आज भने 8 बजे नै तपाईहरुमाझ लिएर आइसकेको छु। तपाईहरुलाई फेरि स्वागत गर्दै फेसबुक लाइभ मार्फत चाहिँ जोडिनुभएका सम्पूर्ण साथीहरूलाई आजको यो हाम्रो क्वेसन आन्सर डिस्कसन भनौँ न यो चाहिँ जुन क्लास छ यसलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिन अनुरोध गर्दै अब भने म धेरै नबोलिकन आजको यो सेसनको पहिलो क्वेसन तपाईहरुको स्क्रिन माथि राख्न चाहन्छु। ल क्वेसन नम्बर 1 साथीहरू तपाईहरुको स्क्रिन माथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 1, पृथ्वीको वायुमण्डलका तहमध्ये 50 देखि 80 किलोमिटर उचाइसम्मको तह तलका मध्ये कुन हो भन्ने क्वेसन छ साथीहरू। यसको सही आन्सर कमेन्ट गर्नुहोला। पृथ्वीको वायुमण्डलका तहमध्ये 50 देखि 80 किलोमिटर उचाइसम्मको तह तलका मध्ये कुन हो भनेको छ। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। अप्सन नम्बर कमा निम्नमण्डल, खमा समताप मण्डल, गमा मध्यमण्डल र घमा तापीय मण्डल भनेर चारवटा अप्सन मैले राखेको छु। एउटा चाहिँ छुटेको छ बाह्यमण्डल भन्ने। यसको सही आन्सर चाहिँ कमेन्ट गर्नुहोस् त साथीहरू। के हुन्छ? क हुन्छ कि ख हुन्छ कि ग हुन्छ कि घ हुन्छ? कमेन्ट गर्नुहोस् है साथीहरू। ल ग भन्नुभएको छ एकजना, कमेन्ट आयो त। ल अरू साथीहरू पनि कमेन्ट गर्नुहोस् त, के हो यसको सही आन्सर? कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ख भन्नुभएको छ एकजनाले, दिपा दाहाल। अरू साथीहरू पनि कमेन्ट गर्नुहोस्। सी आयो, सी आयो। ल फटाफट कमेन्ट आउनु थाल्यो साथीहरू। ल एकजनाले ख भन्नुभयो, तिनजनाको सी आयो, एकजनाको ख आयो, फेरि ख आयो साथी। कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। ल साथीहरू, तपाईँहरूका यतिका कमेन्ट देखिसकेपछि म भने अब यो क्वेसनको आन्सर के हो त त्यसतर्फ लागे साथीहरू है। ल यसको सही आन्सर ग थियो साथीहरू, मध्यमण्डल। जिरोदेखि 16 किलोमिटरसम्म चाहिँ तपाईँहरूको निम्नमण्डल हुन्छ। अनि 16देखि 50 किलोमिटरसम्म तपाईँहरूको के अरे समताप मण्डल हुन्छ। अनि 50देखि 80 किलोमिटरसम्मको उचाइमा चाहिँ त तपाईँहरूको के हुन्छ भन्दाखेरि यो मध्यमण्डल हुन्छ। र 80देखि 720 किलोमिटरसम्म चाहिँ तपाईँहरूको तापीय मण्डल हुन्छ भने नम्बर 9मा मैले यहाँ थपेँ एउटा बाह्यमण्डल भन्ने चाहिँ बाह्यमण्डल त्यो चाहिँ तपाईँहरूको 720 किलोमिटरभन्दा माथि हुन्छ, 720 किलोमिटरभन्दा माथि हुन्छ साथीहरू। ल यति कुरा तपाईँहरूलाई जानकारी गराइसकेपछि म अर्को क्वेसनतर्फ लाग्छु। ल साथीहरू नेक्स्ट भन्नुहोस् त, नेक्स्ट भन्नुहोस्, सबैले एकैचोटि नेक्स्ट भन्नुहोस् त साथीहरू। म अर्को क्वेसन स्क्रिनमाथि देखाउँदैछु। क्वेसन नम्बर 2 तपाईँहरूमा यस प्रकार मैले राखिसकेको छु। क्वेसन नम्बर 2 मा तलका मध्ये कुन जोडा सही छन् भनेको छ। क्वेसन के अरे कमा अफ्रिका सवाना वा भेल, अनि उत्तर अमेरिका प्रेयरी, दक्षिण अमेरिका पम्पाज, अस्ट्रेलिया डाउन्स। यो चाहिँ महादेश र तिनका घाँसे मैदानहरूसँग सम्बन्धित छ साथीहरू। यसमा चाहिँ कुन जोडा चाहिँ सही छ अथवा कुन जोडा चाहिँ सही छन् यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। कमेन्ट गर्नुहोस्। क ख ग घ, कमा सबै ठिक, खमा सबै बेठिक, अनि गमा क मात्र ठिक र घमा के अरे घ मात्र ठिक हो। यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, घ मात्र ठिक हुनुपर्ने अथवा यहाँ चाहिँ घ मात्र के अरे ख मात्र ठिक है साथीहरू, ख मात्र ठिक थियो, ख छुटेछ, त्यसको लागि क्षमा चाहन्छु। ल नम्बर कमा अफ्रिका चाहिँ सावाना वा भेल, उत्तर अमेरिका प्रेरी, दक्षिण अमेरिका पम्पाज, अस्ट्रेलिया डाउन्स। ल तपाईँहरूको कमेन्ट हेरेँ मैले, सबै ठिक छ सर भन्नुभएको छ, सबै ठिक छ सर भन्नुभएको छ, क क क सबैको क आइरहेछ, सबै ठिक छ भन्नुभएको छ। ल साथीहरू तपाईँहरूका कमेन्ट हेरिसकेपछि म भने यसको सही आन्सरतिर लागेँ। यसको सही आन्सर तपाईँहरूले दिइसक्नु भएको छ, सबै ठिक। अफ्रिकाको चाहिँ तपाईँहरूको घाँसे मैदानलाई सवाना वा भेल्ट भन्छ, अनि चाहिँ उत्तर अमेरिकाको प्रेयरी नै हो, दक्षिण अमेरिकाको पम्पाज हो भने अस्ट्रेलियाको डाउन्स हो, अनि एसिया र युरोपको चाहिँ स्टेप्स भन्ने छ। यति कुरा भनिसकेँ। नेक्स्ट भन्नुहोस् है साथीहरू, म अर्को गर्दैछु। ल नेक्स्ट भन्नु त, नेक्स्ट भन्दै तपाईँहरू कमेन्टको वर्षा गर्नुहोस्। म चाहिँ क्वेसन स्क्रिनमाथि देखाउँछु तपाईँहरूलाई। क्वेसन नम्बर 3 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। विश्वको सबैभन्दा बढी भाषा बोल्ने, विश्वको सबैभन्दा बढी विश्वको सबैभन्दा बढी भाषा हो, भाषा भएको रहेछ। ल विश्वको सबैभन्दा बढी भाषा बोल्ने देश कुन हो भनेको छ? भारत, पपुवा न्युगिनी, चीन, दक्षिण अफ्रिका। ल भारत हो कि पपुवा न्युगिनी हो कि चीन हो कि दक्षिण अमेरिका के अरे अफ्रिका हो साथीहरू? ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल साथीहरू कमेन्ट गर्नुहोस् है, फटाफट फटाफट कमेन्ट गर्नुहोस् त। यसको भारत, पपुवा न्युगिनी क हो कि ख हो कि ग हो कि घ? यसको सही आन्सर कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरूको सही आन्सर। क भन्नुभएको छ, क भन्नुभएको छ, ए भन्नुभएको छ, धेरैले भारत भनिरहनु भएको छ, धेरैले भारत ख भन्नुभएको छ एकजनाले। ल दुईजनाको चाहिँ ख आयो साथीहरू। एक भन्नुभएको छ कोपिला गौतम। फेरि कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, म कमेन्ट हेर्दैछु। ए ए धेरैको ख धेरैको क आउँदैछ। ल यसको सही आन्सर साथीहरू म भन्दैछु, यसको सही आन्सर पपुवा न्युगिनी नै हो साथीहरू। यसको सही आन्सर, यसको सही आन्सर ख हो, यसको सही आन्सर चाहिँ ख हो। भारतलाई भाषाको चिडियाखाना भनिन्छ। भाषाको चिडियाखाना भनेर पढ्नु भएको भएर चाहिँ भाषाको चिडियाखानामै त सबैभन्दा बढी भाषा बोलिन्छ होला नि तपाईँहरूलाई लाग्न सक्छ। भाषाको चिडियाखाना यसलाई भनिए पनि पपुवा न्युगिनीमा सबैभन्दा बढी भाषा बोलिने गरिन्छ। चीन भनेको विश्वका सबैभन्दा बढी मानिसहरूले बोल्ने भाषा चाहिँ चिनिया हो है। त्यसपछि दक्षिण अफ्रिकाको केही पनि छैन। ल मैले त्यसलाई छोडेँ। यति कुरा जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसनतर्फ लाग्छु। तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्दै गर्नुहोस्। ल क्वेसन नम्बर 4 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। नेपालमा सबैभन्दा पहिले उचाइ नापिएको हिमाल तलका मध्ये कुन हो? ल साथीहरू नेपालमा सबभन्दा पहिला कुन हिमालको चाहिँ उचाइ नापिएको थियो त? धौलागिरी कि कञ्चनजङ्घा कि माछापुच्छ्रे कि गणेश? कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट, यसको सही आन्सर के हो? ल कमेन्ट गर्दै जानुहोस् साथीहरू, कमेन्ट गर्दै जानुहोस्। ल फटाफट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त। ख भन्नुभएको छ, ख भन्नुभएको छ। भाँडा के अरे भाषाको चिडियाखाना चाहिँ एकदम भाषाको चिडियाखाना भारत भए पनि विश्वमा सबैभन्दा बढी भाषा चाहिँ पपुवा न्यु गिनीमा बोलिन्छ। ल ग भन्नुभएको छ एकजनाले, एक भन्नुभएको छ, ग भन्नुभएको छ, ग ग बढी आइरहेछ। गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। कञ्चनजङ्घा भन्नुभएको छ, क भन्नुभएको छ। ल कञ्चनजङ्घा पनि आइरहेछ, क पनि आइरहेछ, क धौलागिरी, ख कञ्चनजङ्घा। ल यसको सही आन्सर साथीहरू तपाईँहरूको कमेन्ट देखेँ मैले, यसको सही आन्सर धौलागिरी नै हो। धौलागिरीको सबभन्दा पहिला उचाइ नापिएको थियो अनि धौलागिरीलाई सेतो हिमाल, सेतो हिमाल, हिमाल अनि अर्को छ चुलीको हिमाल पनि भनेर भन्ने गरिन्छ। यो तपाईँहरूले पढ्नु भएको छ होला। ल यति कुरा जानकारी गराइसकेपछि म भने अर्को क्वेसनतर्फ लाग्छु र तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस् र सेयर गर्न चाहिँ नभुल्नु होला है साथीहरू, यो चाहिँ सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। ल अब भने अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्ने छ। यो विभिन्न टारहरू र ती टारहरू कुन जिल्लामा अवस्थित छन् भन्ने कुरासँग सम्बन्धित छ। नम्बर कमा तुमलिङ टार, नम्बर सरी अमा तुमलिङ टार, आमा मङ्गल टार, इमा बेलटार र चाहिँ इमा भल्टार भन्ने छ। उतापट्टि धादिङ, उदयपुर, काभ्रे, सङ्खुवासभा छ साथीहरू। ल यसको चाहिँ जोडा मिलाएर सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। धेरैको क ख भन्नुहुन्छ, मिल्यो झन्डै भन्नुभएको छ एकजना, ल बधाई छ तपाईँलाई, मिलाउनु भएछ। ल अब भने यसको कमेन्ट गर्नुहोस्, चारको क, चारको क भन्नुभएको छ, पाँचको गर्नु त साथीहरू। अब चारको चाहिँ गइसक्यो, पाँचको ग जस्तो लाग्यो भन्नुहुन्छ एकजना, ग भन्नुहुन्छ। कमेन्ट गर्नुहोस् त फटाफट, कसलाई के जस्तो लाग्छ कमेन्ट गर्नुहोस्, मिल्छ कि मिल्दैन त्यो पनि हेरौँला हामी। र सँगसँगै सेयर गर्न भने चाहिँ नभुल्नुहोस् है साथीहरू, जति पनि लाइभमा आउनुभएको छ यसलाई सेयर, प्रत्येक लाइभमा लाइभ हेरिरहनुहुने साथीहरूले एउटा एउटा सेयर मात्रै गरिदिनु भयो भने पनि धेरै सेयर पुग्छ। ल भने यसको सही आन्सरतर्फ म लागेँ साथीहरू। यो तुमलिङ टार चाहिँ सङ्खुवा सभा भन्नुहुन्छ, तुसङ भनेर पढाएको थिएँ मैले, तिमीसँग भनेर पढ्दा नि हुन्छ। मङ्गलटार काभ्रे मङ्का, अनि चाहिँ बेलटार उदयपुर बेउला भनेर पढ्नुहोस्, भल्टार भनेको धादिङ भद्दा भनेर पढ्नुहोस्। ल यसको सही आन्सर अ4, अ4 भएको कहाँ कहाँ छ है साथीहरू? अ4 यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, सबैमा छ। अनि आ3 भएको चाहिँ कहाँ छ भन्दाखेरि यो चाहिँ गमा मात्रै छ। त्यसपछि ई2, ई2 र चाहिँ ई चाहिँ अर्को ई चाहिँ 1। यसको मतलब यसको सही आन्सर भनेको अप्सन नम्बर ग हो साथीहरू। यो कहिलेकाहीँ जोडा मिलाउनेमा सोधिरहेको हुन्छ, यी टारहरू कहाँ कहाँ छन् भनेर पढ्नु होला। 2077मा चाहिँ बट्टार अनि चाहिँ अर्को के थियो खुमलटार, यिनीहरू राखेर सोधिदिएको थियो। अब भने अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि म राख्दैछु, तपाईँहरू सेयर गर्दै कमेन्ट गर्दै नेक्स्ट भन्दै गर्नुहोस्। र क्वेसन नम्बर 6 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ साथीहरू। नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको? विक्रम सम्वत 2029 असार 13 गते, विक्रम सम्वत 2018 वैशाख 1 गते, विक्रम सम्वत 2037 असोज 26 गते र विक्रम सम्वत 2072 असोज 3 गते। यी सबै डेटहरू नेपालको भौगोलिक विभाजन तथा राजनैतिक विभाजनसँग सम्बन्धित छन्। र अब तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ यसको सही आन्सर कुन चाहिँ हो साथीहरू। कहिले चाहिँ नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? ल ख भन्नुभएको छ, ख भन्नुभएको छ, ख भन्नुभएको छ। ल साथीहरू कमेन्ट गर्नुहोस् है फटाफट फटाफट। सबैको ख आइरहेछ चाहिँ, ख नै हो कि अरू हो, म एकैछिनमा भन्ने छु। क आयो, ल एकजनाको चाहिँ क आयो, ल बी, ल म्याक्सिममले ख आन्सर दिइरहनु भएको छ। ल साथीहरू तपाईँहरूका यत्तिका कमेन्ट हेरिसक्यो। 2029 असार 13 गते भन्नुहुन्छ एकजना, ख भन्नुहुन्छ, ख भन्नुहुन्छ, ख भन्नुहुन्छ, धेरैले ख भन्नुहुन्छ, धेरैले चाहिँ तपाईँको क भन्नुहुन्छ। ल अब भने यसको सही आन्सर मैले यहाँ चाहिँ चिनो लगाएँ कि 14 अञ्चल 75 जिल्लामा भनेको अप्सन ख हो साथीहरू। 2018 वैशाख 1 गते राजा महेन्द्रले जसलाई चाहिँ राजनीतिज्ञ राजा भनेर पनि चिनिन्छ, राजा महेन्द्रले चाहिँ विभाजन गरेका थिए। अनि 2029 असार 13 गते भने राजा वीरेन्द्रले नेपाललाई चाहिँ के अरे चारवटा विकास क्षेत्रमा विभाजन गरेका थिए, विकास क्षेत्रमा विभाजन गरेका थिए। त्यसपछि 2073 असोज के अरे 37 असोज 26 गतेका दिन भने नेपाललाई कतिवटा भन्दाखेरि तपाईँको पाँचवटा विकास क्षेत्रमा विभाजन गरेका थिए राजा महेन्द्रले नै है। राजा महेन्द्रले नै पाँचवटा विकास क्षेत्रमा विभाजन गरेका थिए। र विक्रम सम्वत 2072 असोज 3 गते नेपालको वर्तमान संविधान घोषणा भएसँगै नेपाललाई 7 प्रदेश अनि एउटा सङ्घ 7 प्रदेश, 7वटा प्रदेशमा र अनि 753 स्थानीय तहहरूमा विभाजन गरिएको थियो। यति बेला नेपालका प्रधानमन्त्री भने सुशील कोइराला थिए है साथीहरू, सुशील कोइराला थिए। ल यति जानकारी गराइसकेपछि म स्क्रिनमा अर्को क्वेसन देखाउँदै गर्छु, तपाईँहरू नेक्स्ट भन्दै कमेन्ट गर्नुहोस्। ल नेक्स्ट भन्दै गर्नुहोस् है साथीहरू, नेक्स्ट भन्दै गर्नुहोस् ल, र सेयर गर्दै गर्नुहोस्। अब भने क्वेसन नम्बर 7 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 7 मा पनि मैले जोडा मिलाउने क्वेसन नै राखेको छु। यो चाहिँ धार्मिक स्थल र त्यो चाहिँ रहेको ठाउँलाई चाहिँ सँग सम्बन्धित छ। सिद्धकाली मन्दिर, हतुवागढी अनि चाहिँ विश्रान्ति मन्दिर अनि मरिहानी पीठ भन्ने छ। उतापट्टि भनेको तपाईँको महोत्तरी, भोजपुर, धनकुटा, सङ्खुवासभा रहेको छ। जोडा मिलाएर सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। गुड एकजना 2029 असार 13 वैशाख के के भन्नुभएको थियो, पढ्न भएन। ल ठिकै छ, जे भयो नि। अब सुन्नुहोस्, अब यसको कमेन्ट गर्नुहोस् त, क्वेसन नम्बर 7 को कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् त साथी, के आउँछ? महेन्द्र 2028 मा मात्र हो, 2028 मा मृत्यु भएको हो, 2029 मा वीरेन्द्रले नै चाहिँ तपाईँको यसलाई चारवटा विकास क्षेत्रमा विभाजन गरेका हुन्। नम्बर ख भन्नुभएको छ, ख भन्नुभएको छ, धेरैको ख आन्सर आइरहेको छ साथीहरू, फटाफट कमेन्ट। एकजनाको ग आयो, ग आयो फेरि अतुल उपाध्यायको। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्। ख आइरहेछ, ग आइरहेछ, घ पनि आइरहेछ। ल यसको सही आन्सर के हो त साथीहरू है, म भन्छु है यसको सही आन्सर। ल सिद्धकाली सङ्खुवासभा, हतुवागढी भोजपुर, विश्रान्ति मन्दिर धनकुटा र मरिहाने पीठ चाहिँ कहाँ भन्दाखेरि महोत्तरी। ल सिद्ध के अरे अ को 4 कहाँ छ साथीहरू? अ को 4 त सबैमा छ है, अ 4 त सबैमा छ। त्यसपछि हतुवागढी भनेको आ को 2 कुनमा छ भन्दाखेरि आ को 2 खमा पनि छ र अनि चाहिँ तपाईँको घमा पनि छ। त्यसपछि विश्रान्ति मन्दिरको धनकुटा भनेको ई को 3 कहाँ छ त भन्दाखेरि घमा मात्रै छ। र यो चाहिँ दीर्घ ई को चाहिँ 1 भनेको घमा मात्रै छ। त्यसैले यसको सही आन्सर भनेको अप्सन नम्बर घ हो साथीहरू। ल अब मिलाउनु हुने साथीहरूलाई बधाई दिँदै सेयर गर्न अनुरोध गर्दै म अर्को क्वेसन राख्दैछु। तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्। अर्को क्वेसन तपाईँहरूको स्क्रिनको माथि मैले राखिसकेको छु। The prince नामक ग्रन्थका लेखक को हुन्? यो विश्वको इतिहासबाट मैले राखेको थिएँ। The prince नामक ग्रन्थका लेखक को हुन्? दाँते हुन् कि थोमस मोर हुन् कि निकोलो मेकियावेली हुन् कि लियोनार्दो दा भिन्सी हुन्? कहिलेकाहीँ सोधिरहेको हुन्छ साथीहरू यो ग्रन्थहरूको चाहिँ लेखक भनेर। ल मिल्यो भन्नुभएको छ, ल बधाई छ तपाईँलाई, मिलाउनु भएछ। अब यसको कमेन्ट गर्नुहोस् त साथीहरू, यसको आन्सर कमेन्ट गर्नुहोस् फटाफट। क हो कि ख हो कि ग हो कि घ हो कि, फटाफट तपाईँको कमेन्ट हेर्दैछु मैले। 50% मिल्यो भन्नुहुन्छ, 4 ग अनि जानेरै बिग्रियो भन्नुहुन्छ। कहिलेकाहीँ बिग्रिन्छ साथीहरू, त्यसैले नातिकन राम्रोसँग अप्सन हेरेर लाउनु पर्ने हुन्छ। ल ग डी भन्नुभएको छ, घ भन्नुभएको छ, यसको मेकियावेली एकजनाले त नामै लेखिदिनु भयो। ल ग ग ग ग बढी आन्सर आइरहेछ, निकोलो मेकियावेली भन्नुभएको छ। ल तपाईँहरूका यति ख भन्नुभएको छ, 8 को ख हो कि होइन अहिले हेर्छु है साथीहरू म। ल कतिले मिलाउनु भयो तपाईँहरूको यतिका कमेन्ट हेरिसकेपछि अब भने म यसको सही आन्सर भन्छु। यसको सही आन्सर निकोलो मेकियावेली नै हो। अनि दाँतेले डिभाइन कमेडी भन्ने लेखेका छन् साथीहरू, डिभाइन कमेडी, युटोपिया भन्ने चाहिँ यिनले लेखेका छन्। निकोलो के अरे मेकियावेलीको यही भयो। लियोनार्दो दा भिन्सीको त त्यो मोनालिसा भन्ने चाहिँ प्रसिद्ध त्यो चित्र हो, त्यो चाहिँ त्यसको मुस्कानको जुन रहस्यको लागि, रहस्यमय मुस्कानको लागि त्यो प्रसिद्ध छ भन्ने छ मोनालिसा, त्यो तपाईँहरूले पढ्नु भएको छ होला। ल यति कुरा आग्रह गरिसकेपछि अब भने म अर्को क्वेसनतर्फ जान्छु। तपाईँहरू सेयर र कमेन्ट गर्न भने नभुल्नुहोस्, कमेन्ट पनि नेक्स्ट नेक्स्ट भन्नुहोस् है, नेक्स्ट नेक्स्ट भन्दै गर्नुहोस् भन्दै गर्नुहोस्। ल क्वेसन नम्बर 9 तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। स्क्रिनमा क्वेसन नम्बर 9 यस प्रकार रहेको छ। म्याग्ना कार्टामा हस्ताक्षर भएको स्थान रनिमेड चाहिँ कुन नदीको किनारमा रहेको छ, कुन नदीको किनारमा अवस्थित छ? यो तपाईँहरूले पढ्नु भएकै छ होला। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस्। थेम्स हो कि अनि हडसन हो कि टाइबर हो कि सुमिदा हो? ग ग ग भन्नुहुन्छ, त्यो अघिकै होला। 8 को चाहिँ ग हो, 8 को एकदमै ग हो साथीहरू। मैले 9 नम्बर क्वेसन राखिसकेको छु, अब 9 को कमेन्ट गर्नुहोस् है। 9 को एकजनाले क भन्नुभयो, सी भन्नुभयो, ख भन्नुभयो, क। 9 को ग भन्नुहुन्छ, थेम्स भनेर लेखेर पठाउनु भयो एकजनाले। ल कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू, कसको मिल्छ कसको मिल्दैन। बी भन्नुभएको छ, क भन्नुभएको छ। प्रिन्सले बेली डान्स गर्ने एकदम राम्रो फर्मुला भन्नुभयो तपाईँले, गजब। ल हो, यसरी नै चाहिँ फर्मुलाहरू बनाएर रमाइलो गरी पढ्ने हो साथीहरू जिकेलाई। अब फर्मुला आफ्नो हुन्छ, त्यसरी नै बनाउने हो। थेम्स भन्नुभएको छ, क ख, ल धेरैको थेम्स नै आइरहेछ। ल यसको सही आन्सर नै थेम्स हो साथीहरू, जुन चाहिँ के अरे यो रेनिमेड भन्ने ठाउँ लन्डनबाट 19 माइल टाढा रहेको छ, जहाँ सन् 1215 जुन 15 मा चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। यति कुरा आग्रह गरिसकेपछि तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस्, म चाहिँ अर्को क्वेसनतर्फ लागेँ। ल नेक्स्ट नेक्स्ट भन्दै गर्नुहोस् है साथीहरू, अनि सेयर पनि गर्दै गर्नुहोस्। सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु होला, यो चाहिँ मेरो आग्रह हो। ल अब भने क्वेसन नम्बर 10 तपाईँहरूको स्क्रिनमाथि मैले यसरी यस प्रकार राखिसकेको छु। चाइल्ड अफ वार भनेर चिनिने सङ्गठन कुन हो? लिग अफ नेसन, युएनओ, माथिका दुवै कुनै पनि होइन भनेर चाहिँ तपाईँहरूको अप्सनहरू छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ए भन्नुहुन्छ, ख भन्नुहुन्छ, ए भन्नुहुन्छ। ल फटाफट नेक्स्ट भन्नुभएको छ, नेक्स्ट राखिसके साथीहरू। ल अब भने यसको आन्सर कमेन्ट गर्नुहोला क्वेसन नम्बर 10 को। चाइल्ड अफ the war भनेर चिनिने सङ्गठन कुन हो? लिग अफ नेसन, युएनओ, माथिका दुवै कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् न। क भन्नुभएको छ, 10 को क, क। लिग अफ नेसन भनेर निजामती सेवा तयारीले भन्नुभएको छ। क आयो, म्याक्सिममको क आइरहेछ। ल क नै आइरहेछ। ल साथीहरू तपाईँहरूका यतिका कमेन्टहरू हेरिसकेपछि अब भने म यसको सही आन्सर भन्छु। यसको सही आन्सर म्याक्सिममले दिइसक्नु भएको छ, मिलाउनु भएको म तपाईँहरूलाई बधाई भन्छु। यसरी नै सबै क्वेसनहरू पढ्नुहोस्, सबै मिलाउने कोसिस गर्नुहोस्, तयारीलाई अझ मजबुत पार्दै जानुहोस् र तपाईँहरूलाई सफलताको शुभकामना पनि चाहिँ यहाँनिर मैले दिन चाहेँ। अब भने म अर्को क्वेसन राख्छु साथीहरू। नियमित कक्षामा हाम्रो बिहान चाहिँ तपाईँको के अरे यहाँबाट चाहिँ नेपाल टेलिकमको अनि खरिदारको नासुको क्लासहरू सञ्चालन भइरहेको छ, त्यसको बारेमा केही बुझ्नु पर्यो, त्यो कक्षामा जोडिन चाहनुभयो भने चाहिँ 9811332116 चाहिँ स्क्रिनमा तपाईँहरूलाई नम्बर देखिएको छ, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, क्लास जोइन गर्न सक्नुहुन्छ। यति अनुरोध गर्दै अब भने अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि मैले राखेँ। क्वेसन नम्बर 11, नेपालमा चिठीमा टिकट टाँस्ने चलन कसले चलाएका हुन् भन्ने क्वेसन छ। क रणदीप सिंह, ख वीर शमशेर, ग चन्द्र शमशेर, घ जुद्ध शमशेर। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल क्वेसन नम्बर 11 तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। रणदीप सिंह, वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। 10 को भन्नुभएको छ, 10मै हुनुहुन्छ, मैले 11 देखाइसकेँ। मिल्यो भन्नुभएको छ र हाँस्नु भएको छ, मतलब झटारो हान्नु भएको जस्तो लाग्यो मलाई। ल कहिलेकाहीँ झटारो पनि मिल्न जान्छ साथीहरू, त्यसलाई गुड लक भन्छ। जुद्ध भनेर एकजना लेखिसक्नु भएको छ। ल अरू पनि कमेन्ट गर्नु साथीहरू। घ भनेर आइसकेको छ, 100% क भन्नुहुन्छ एकजना, चन्द्र भन्नुहुन्छ एकजना, 11 को घ भन्नुहुन्छ, अनि जुद्ध शमशेर जुद्ध हुन् भन्नुहुन्छ एकजना। ल कमेन्ट गर्दै गर्नुहोस् है साथी, कसैले चन्द्र भन्नुहुन्छ, कसैले जुद्ध भन्नुहुन्छ, क पनि कमेन्टमा आइरहेछ। सेयर गर्ने त म मात्र रहेछु भन्नुहुन्छ, धन्यवाद, अरूलाई पनि आग्रह गरेँ मैले। रणदीप भन्नुहुन्छ एकजना, जुद्ध भन्नुहुन्छ। ल तपाईँहरूका यति कमेन्ट हेरिसकेपछि अब भने म यसको सही आन्सरतर्फ लागेँ। यसको सही आन्सर जुद्ध शमशेर नै हो साथीहरू, घ नम्बरको। ल यति भइसकेपछि जुन चाहिँ सेकेन्ड वर्ल्ड वार हुँदाखेरिका नेपालका प्रधानमन्त्री पनि थिए। अब यति कुरा आग्रह गरिसकेपछि अब भने क्वेसन नम्बर 12 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ, मैले राखिसकेको छु। क्वेसन पढ्दै यसको आन्सर कमेन्ट गर्नुहोला साथीहरू। नेपालमा व्यवस्थित शासनको सुरुवात कुन कालमा भएको पाइन्छ? किराँतकाल कि मल्लकाल कि शाहकाल कि आधुनिक काल भन्ने चाहिँ के अरे चारवटा अप्सनहरू तपाईँहरूको स्क्रिनमाथि रहेका छन्। यी अप्सनमध्ये सही आन्सर अप्सन चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। ल मिल्यो है मेरो भन्नुहुन्छ, ल बधाई छ तपाईँलाई, मिलाउनु भएछ। ल अनि ग घ घ भन्नुहुन्छ, धेरैको ग घ आइरहेछ। सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। जुद्ध रहेछ भन्नुहुन्छ, जुद्ध नै थियो। ल अब चाहिँ याद गर्नुहोस् है, नभुल्नुहोस्। नमस्कार सर भन्नुभएको छ, ल नमस्कार है, नमस्कार। जुद्धमै हुनुहुन्छ। मैले अर्को क्वेसन राखिसकेँ साथीहरू, यसको आन्सर कमेन्ट गर्नुहोस् त। फास्ट गरौँ भन्नुभएको छ, कमेन्ट गर्नुहोस् न, फटाफट कमेन्ट गर्नुहोस्, म पनि फटाफट अगाडि बढ्छु। ल मल्लकाल भन्नुभएको छ, मल्ल भन्नुभएको छ, ल मल्लकाल भन्नुभएको, धेरैको मल्लकाल आइरहेछ आन्सर। अनि चाहिँ शाहकाल भन्नुभएको छ, धेरैको शाहकाल, आधुनिक काल पनि भन्नुभएको छ। ल यसको सही आन्सर साथीहरू, यसको सही आन्सर मैले भने, यसको सही आन्सर भनेको किराँतकाल नै हो। किराँतकालदेखि नै नेपालमा व्यवस्थित शासनको सुरुवात भएको हो। ल यति कुरा जानकारी गराइसकेपछि म अर्को क्वेसन राख्दैछु, तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्दै गर्नुहोस् र सेयर पनि गर्नुहोस् है, यो मेरो अनुरोध छ तपाईँहरूलाई। ल क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 13मा लिच्छवी कुल केतु पदवी धारण गर्ने राजा को हुन्? वरदेव हुन् कि गुणकामदेव हुन् कि शिवदेव प्रथम हुन् कि नरेन्द्रदेव हुन्? यसको सही आन्सर कमेन्ट गर्नुहोला साथीहरू। ल अप्सनमा क ख ग घ मध्ये कुन चाहिँ हो? मल्लकालमा भन्नुभएको छ, हो मल्लकाल रङ थियो साथीहरू। किराँतकालमै यसको चाहिँ व्यवस्थित शासन व्यवस्थाको सुरुवात भइसकेको थियो नेपालमा, त्यो भन्ने गरिन्छ इतिहासमा चाहिँ। किराँतकाल भन्नुभएको छ, बिग्रियो भन्नुभएको छ, बिग्रिन्छ कहिलेकाहीँ, नर्मल कुरा हो। अब चाहिँ पढ्नुभयो, अब नबिगार्ने कोसिस गर्नुहोला। अब भने यो क्वेसनको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। क्वेसन नम्बर 13, लिच्छवी कुलकेतु पदवी धारण गर्ने राजा को हुन् भन्ने छ, वरदेव कि गुणकामदेव कि शिवदेव प्रथम कि नरेन्द्रदेव? ल 13 ग 100% भन्नुभएको छ, 13 ग 100, ल 100% स्योर हुनुहुँदो रहेछ। ल तपाईँलाई चाहिँ बधाई छ। नरेन्द्रदेव भन्नुहुन्छ एकजनाले, ग भन्नुहुन्छ, घ भन्नुहुन्छ। कमेन्ट गर्दै गर्नुहोस् है साथीहरू, कमेन्ट हेर्दैछु म तपाईँको। ख भन्नुहुन्छ एकजनाले, गुणकामदेव भन्नुहुन्छ, ग भन्नुहुन्छ। ल यति कमेन्ट हेरिसकेपछि यसको सही आन्सर म भन्दैछु साथीहरू। यसको सही आन्सर भनेको शिवदेव प्रथम एकजना साथीले भन्नुभएको थियो, नाम चाहिँ मैले हेर्न भ्याइनँ, के अरे शिवदेव के अरे ग 100% भनेर लेख्नुभएको थियो, 100% ग नै हो साथीहरू, शिवदेव प्रथम हो। यति कुरा भइसकेपछि अब म अर्को क्वेसन राख्दैछु, तपाईँहरू नेक्स्ट नेक्स्ट भन्दै कमेन्ट गर्नुहोस् र सेयर पनि गर्दै गर्नुहोस् है। क्वेसन नम्बर 14 स्क्रिनमाथि यस प्रकार रहेको छ। क्वेसन नम्बर 14मा वीर विक्रम उपाधि पाउने पहिलो राजा को हुन् भन्ने छ। श्री 5 राजेन्द्र, श्री 5 सुरेन्द्र, श्री 5 त्रैलोक्य, श्री 5 गिरवाण युद्ध भन्ने छ। ल अप्सन कुन चाहिँ अप्सन यो पनि मिल्यो है सर भन्नुहुन्छ, ल बधाई छ। ल मिलाउँदै हुनुहुन्छ तपाईँले, राम्रो गरिरहनु भएको, तयारी राम्रो भइरहेको तपाईँको। ल अब भने 14 नम्बरको आन्सर कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ग कति पर्सेन्ट रह्यो? 10,000% भन्नुभएको छ। ग 10,000% पर्सेन्टेजलाई नै त्यहाँ पुर्याइदिनु भएछ तपाईँले। म्याक्सिमम् 100 हुन्छ भन्छन् पर्सेन्टेज। ल ठिकै छ, तपाईँलाई त्यति चाहिँ कन्फिडेन्स रहेछ कि एक घ चाहिँ 100 के अरे 1000% हो भन्ने। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथी, अरू साथीहरू पनि गर्नुहोस् त। राजेन्द्र भन्नुभएको छ एकजनाले, घ भन्नुभएको छ, राजेन्द्र भन्नुभएको छ, म्याक्सिमको राजेन्द्र आइरहेछ। विक्रम 14को घ भन्नुहुन्छ, घ 10,000% फेरि आयो, घ 100%। ल यत्तिका तपाईँ 14को त घ नै हो भन्नुहुन्छ एकजना। ल यत्तिको कमेन्ट हेरिसकेपछि म यसको सही आन्सर कमेन्ट गर्छु। श्री 5 गिरिवाण युद्ध वीर विक्रम शाहले नै सर्वप्रथम वीर विक्रमको उपाधि पाएका थिए। ल यति कुरा जानकारी गराइसकेपछि अब भने म अर्को क्वेसनतर्फ लाग्छु। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। तपाईँहरू चाहिँ सेयर गर्नुहोस् साथीहरू। अनि ल जोडा मिलाउनुहोस्, यो पनि जोडा मिलाउनेबाट राखिदिएको छु मैले। सेकेन्ड लेभलका क्वेसनहरू अलिक बढी राखेको थिएँ मैले। राजी यो जात जाति र तिनीहरूको यो जनजातिहरू र तिनीहरूको बसोबास स्थान वासस्थानसँग सम्बन्धित छ। राजी बरामो अनि चाहिँ दराई अनि किसान, उतापट्टि चाहिँ गोर्खा, झापा, तनहुँ, दाङ भन्ने छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। राजी जातिका मानिसहरू कहाँ बसोबास गर्छन्, बरामोका कता, अनि चाहिँ दराईका कता, किसानको कता? क भन्नुहुन्छ, क भन्नुहुन्छ, घ भन्नुहुन्छ। लौ सरासर मिलिरहेको छ आज त सर भन्नुहुन्छ। ल गजब भइरहेछ नि। ल क ख 1 भन्नुहुन्छ। 15को ग 100% भन्नुभएको छ। ल उहाँ चाहिँ 100% यसमा चाहिँ ढुक्क हुनुहुँदो रहेछ कि त्यही हो भन्ने, यस्तो कन्फिडेन्स चाहिँ हुनुपर्छ है साथीहरू। ल तर कहिलेकाहीँ ओभर कन्फिडेन्सले बिगार्छ है। राम्रोसँग क्वेसन अध्ययन गर्ने, त्यसका अप्सनहरू राम्रोसँग हेर्ने अनि मात्रै कमेन्ट गर्ने, के अरे टिक लाउने गर्नु पर्छ। कहिलेकाहीँ त्यो क्वेसन आदि देख्ने बित्तिकै टिक लगाइहाल्ने बानीले चाहिँ क्वेसन बिग्रिने सम्भावना म्याक्सिमम् हुन्छ। यो चाहिँ आग्रह गरेँ तपाईँहरूलाई। घ हो भन्नुहुन्छ, घ भन्नुहुन्छ। ल यतिका कमेन्ट हेरिसकेपछि म पनि तपाईँहरूको यो क्वेसनको आन्सर भन्छु है साथीहरू। राजी, राधा है, राधा, ल दुइटैमा आ हुन्छ है पछाडि। अनि बग्गो भन्ने छ, बग्गो। त्यसपछि दराई तनहुँ र किसान झापा। ल झापामा धान धेरै फल्छ अनि चाहिँ त्यहाँ चाहिँ किसान बढी हुन्छन् भनेर बुझ्दा भयो। ल अब यसको सही आन्सर अको 4 भएको, अको 4, अको 4, अचार भएको त ख ग र घ तिनटैमा छ। अब आको के हुनु पर्यो साथीहरू? आको 1 हुनु पर्यो। आको 1 कुनमा छ भन्दा यो तिनटा मध्ये घमा छ। अब अन्त नहेरिकन सिधै घ लगाइदिने हो। ल यसको सही आन्सर चाहिँ घ थियो। अब भने यति जानकारी गराइसकेपछि अर्को क्वेसन यो सोधिरहेको हुन्छ है साथीहरू, जनजाति र बसोबास गर्ने स्थान कि त चाहिँ कुन जोडा गलत छ भनेर सोधिदिन्छ है, कुन सही छ भनेर सोधिदिन्छ, कि त जोडा मिलाएर सही उत्तर छान्नुहोस् भनेर सोधिदिन्छ। यो आँखा लगाउनु होला। अब तपाईँहरू नेक्स्ट भन्नुहोस्, म अर्को क्वेसन राख्दैछु स्क्रिनमाथि। क्वेसन नम्बर 16 सेयर पनि गर्नुहोस् है साथीहरू। क्वेसन नम्बर 16, ल क्वेसन नम्बर 16 आइक्यू आयो साथीहरू। ल यो क्वेसन चाहिँ यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। नमिल्ने चित्र पत्ता लगाउनुहोस्। तपाईँहरूलाई यी एबिसिडिईसम्म 5वटा चित्र दिएको छ। यो 5वटा चित्रहरूमध्ये तपाईँहरूले नमिल्ने चित्र कुन हो त्यो चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। ल ल कमेन्ट गर्नुहोस् त साथीहरू, नमिल्ने चित्र 16 नम्बरको ए हो कि बी हो कि सी हो कि डी हो कि ई हो? ल डी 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 भन्नुहुन्छ। ल एकजनाले डी भनिदिनु भयो है। अब डी हो कि के हो हेर्न बाँकी नै छ, अरू पनि कमेन्ट गर्नुहोस् कुन चाहिँ हो भनेर। अहिले चाहिँ बिग्रियो है सर भन्नुहुन्छ। ल एउटा बिग्रियो केही फरक परेन, 20वटामा एउटा बिग्रिनु भने त धेरै राम्रो हुनु हो नि, त्यो त झन्डै झन्डै 99% रिजल्ट आउनु हो। ल डी डी नै भन्नुहुन्छ, म्याक्सिममले डी आन्सर दिइरहनु भएको छ। दुई चारवटा फेरि हेरेँ मैले, घ भन्नुहुन्छ, एकजनाले मात्र सी भन्नुभयो, फेरि घ आयो, 3 आयो, डी आयो। ल यति भइसकेपछि ख पनि आयो। ल यति भइसकेपछि अब भने म यसको सही आन्सर भन्छु है साथी। यसको लजिक के छ त भन्दाखेरि यो जुन छ नि यसलाई हेर्नुहोस् है, यसलाई हेर्नुहोस्, यो हेर्नु, सबैमा हेर्नुहोस् है यसलाई। अनि अर्को कता छ, यहाँ छ, यो हेर्नुहोस् है। अनि अर्को यसमा कता छ भन्दाखेरि यता छ, अनि यसमा कता छ भन्दाखेरि यता छ। ल यसमा कता छ भन्दाखेरि यता छ। अब ध्यान दिनुहोस् है, यसलाई कसरी अर्ड गर्ने त भन्दाखेरि अब अर्कोको हेर्नु है, जुन यो छ नि यतापट्टिको नहेर्नु है, यो बाङ्गिएको पट्टिको नहेर्नु कि यतापट्टिको हेर्नु। यो चाहिँ कोतिर फर्किएको छ, यहीतिर फर्किएको छ है, ध्यान दिनु, यहीतिर फर्किएको छ, योतिर फर्किएको छ।
अब यसमा पनि हेर्नुहोस् है, यो जुन छ यो डबलवाला छ नि, डबल दुईतिर यो बाङ्गिएको वाला छ, यो चाहिँ कतातिर फर्किएको छ, यहीतिर फर्किएको छ, यहीतिर फर्किएको छ यसमा पनि। अब यसमा हेर्नुहोस् है, यसमा हेर्नुहोस्, यसलाई हेर्नुभयो भने यता यता यसैतिर फर्किएको छ, यसैतिर फर्किएको छ। अनि यो हेर्नुभयो भने चाहिँ यसमा के भएको छ त भन्दाखेरि यहाँ हेर्नु, यसलाई हेर्नुभयो भने यो यतातिर फर्किनु पर्ने, यसको अपोजिटतिर फर्किएको छ र यसमा पनि यसैतिर फर्किएको छ है साथीहरू, हेर्नु त यसैतिर फर्किएको छ। भनेपछि यसको मतलब अलिकति डिफ्रेन्ट को मात्रै देखिन्छ भन्दाखेरि डी मात्रै देखिन्छ। सो यसको सही आन्सर डी हो। डी कुनमा छ भन्दाखेरि घमा छ। ल बुझ्नुभयो होला है साथीहरू। ल ए भन्नुभएको छ, ए होइन है, मैले लजिक पनि भनिदिएँ। ल अब यसपछि बुझ्नुभयो भने कमेन्ट गर्नुहोस्, बुझियो भन्नुहोस्, म अर्को गर्छु। नेक्स्ट भन्नुहोस् त साथीहरू, नेक्स्ट भन्नुहोस् त। सी भन्नुभएको छ, यसको सही आन्सर के अरे अप्सन डी हो। अनि चाहिँ यहाँ चाहिँ घमा दिएको छ है, घमा डी, सी डी नै भनिरहनु भएको छ, डी हो है यसको सही आन्सर। ल अब भने अर्को क्वेसनमा लागेँ म। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ। नेक्स्ट नेक्स्ट भन्दै अनि सेयर गर्दै गर्नुहोस् है साथीहरू, सेयर बढीभन्दा बढी गरिदिनु हुन मैले विनम्र अनुरोध गरेँ तपाईँहरूसँग। यदि नोक्सान 20% भए विक्रय मूल्यमा कुन भिन्नले गुणन गर्दा है, गुणन गर्दा कुन भिन्नले गुणन गर्दा क्रय मूल्य प्राप्त हुन्छ? यदि नोक्सान 20% भए विक्रय मूल्यमा कुन भिन्नले गुणन गर्दा क्रय मूल्य प्राप्त हुन्छ? 4/5 ले गुणन गर्दा हुन्छ कि 8/5 ले गुणन गर्दा हुन्छ कि 5/4 ले गुणन गर्दा हुन्छ कि 6/5 ले गुणन गर्दा हुन्छ? ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। मिलो भन्नुहुन्छ, ल बधाई छ मिलो भने। ल ल ल फटाफट यो क्वेसन गर्नुहोस् त, कपी पेन छ भने फटाफट गरेर यसको आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। घ भन्नुभयो एकजना, शाखा अधिकृत तयारीजीले भन्नुभयो। ल नेक्स्ट भन्नुभयो, ल मैले बुझियो कि ल नेक्स्ट गुरु भन्नुभयो भएको छ। ल मैले नेक्स्ट राखिसकेको छु। ल स्क्रिन फुल देखिएन भन्नुभएको छ। 17को क हो भन्नुहुन्छ, 17को क भन्नुभयो एकजनाले, अर्को के भन्नुहुन्छ है। ल गर्न बाँकी नै छ, मैले अहिले यो गरेर देखाइदिन्छु, तर तपाईँहरू चाहिँ उ गरेर सोल्भ गरेर चाहिँ कमेन्ट गर्नुहोस्। बी भन्नुहुन्छ एकजना, ग भन्नुहुन्छ एकजना, छुट्टै छुट्टै आन्सर आइरहेको छ। सर नमस्कार भन्नुहुन्छ चन्द ठकुरीजी, ल नमस्कार है, नमस्कार तपाईँले। ल 17को क क भन्नुभएको छ, म्याक्सिममको क आइरहेछ। अनि क 100%, ओ my God 100% sure हुनुहुँदो रहेछ, विशेष लोकसेवा भन्ने मान्छे चाहिँ। ल ल तपाईँका यत्तिका कमेन्ट हेरिसकेपछि अब म यसलाई गर्ने कोसिस गर्छु है साथीहरू, के चाहिँ यसको आन्सर आउँछ। ल यदि नोक्सान 20% भए विक्रय मूल्यमा कुन भिन्नले गुण गर्दा क्रय मूल्य प्राप्त हुन्छ? प्राप्त के हुनु परेको छ हामीलाई? क्रय मूल्य। निस्किनु के परेको छ? क्रय मूल्य। मैले क्रय मूल्यको फर्मुला लाएँ साथीहरू। क्रमु निकाल्ने एउटा फर्मुला हुन्छ, बिमु इन्टु 100, बिमु इन्टु 100 का मुनि 100 माइनस नोक्सान प्रतिशत अथवा लस पर्सेन्ट भन्ने हुन्छ। यसमा तपाईँहरूले भ्याल्यु पुट गर्नुभयो भने अब बिमु त छैन हामीसँग, त्यसलाई बिमु नै राखौँ है, मैले एसपी राखिदिएँ त्यसलाई, सेलिङ प्राइस इन्टु 100 का मुनि 100 माइनस एल पर्सेन्ट भनेको 100 माइनस 20% गर्दाखेरि कति आउँछ त भन्दाखेरि 80 आउँछ। अब 80 आउँछ, यो जेरोले जेरो मैले कट गरिदिएँ। अब 10 र 8लाई 2ले कट गर्छ, 2 चौको 8, 2 5 जा 10, ल 5/4। ल क्रमु त कसरी आउँदो रहेछ त? क्रमु कसरी आउँदो रहेछ भने बिमु अथवा एसपी इन्टु 5/4 गरेर आउँदो रहेछ यो केसमा। यसको मतलब कुन मिल्यो त साथीहरू? क मिल्यो कि ख मिल्यो कि ग मिल्यो कि घ मिल्यो? ल अब भन्नुहोस् त, डी नै हुनसक्छ भन्नुहुन्छ। ल डी कसरी हुने हो र? एउटै हुन्छ यसको। ल अप्सन रङ गरिराखिया हो, डी हुनु। ल अब बुझ्नुभयो कि नै? क 100% भन्दै हुनुहुन्थ्यो। ल भन्नु त साथीहरू, मिलेको छ कि मिलेको छैन भन्नु त? 5/4 भन्नुभएको छ। ल एकजनाको 5/4 रहेछ। ल यसको सही आन्सर ग नै रहेको थियो साथीहरू। ल यति कुरा जानकारी गरिसकेपछि अब भने म अर्को क्वेसनमा लाग्छु। तपाईँहरू नेक्स्ट भन्दै गर्नुहोस् र चाहिँ यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्दै गर्नुहोस्। ल क्वेसन नम्बर 18मा एउटा सानो पुस्तकको एक पाना च्यातियो, एउटा पुस्तक छ त्यसको एक पाना च्यातियो, बाँकी रहेका पानामा भएका पेज नम्बर जोड्दा 195 निकालियो भने कुन पेज नम्बरहरू भएको पाना च्यातिएको रहेछ पत्ता लगाउनुहोस् भन्छ।
अब यो क्वेसन कतिजनाले गर्न सक्, बिग्रियो भन्नुभएको छ, गयो भन्नुभएको छ, ल ग नै हुन्छ भन्नुहुन्छ, मलाई थाहा थियो तर नभनेको भन्नुहुन्छ, ल ठिकै छ भन्नु भएन भने मिल्यो मेरो, ल बधाई छ तपाईँले। ल यो गर्नुहोस् त अब question number 18, pen copy ready पार्नुहोस् र गरेर चाहिँ मलाई कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। ममता मेहताजीले भन्नुहुन्छ मिल्यो मेरो भन्नुहुन्छ, ल गजब, बधाई छ तपाईँले है। ल यसको आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, मिल्यो मिल्यो भन्दै हुनुहुन्छ, हल्का जुम आउट गर्नु पर्यो भन्नुहुन्छ विकल्प सर। ल क्वेसन देखिएको छ नि साथीहरू, बुझिएको छ होला। ल यो पढ्नुहोस् र अनि गर्नुहोस्, आन्सर के आउँछ तपाईँहरूको है। ल अब देखियो नि पुरा, स्क्रिन अलिक कम जुम गर्नु न भन्नुहुन्छ, मेरो मिल्यो। ल ल ल ल अब यो गर्नु, झटारो ख भन्नुहुन्छ, झटारो नगर्नु न त क्वेसन सोल्भ गरेर चाहिँ कमेन्ट गर्नु। 9 र 10 भन्नुहुन्छ। ल साथीहरू अब चाहिँ म गर्छु है, 9 र 10 भन्नुभएको छ, एक दुईजना कमेन्ट हेरौँ न फेरि कसैले गरेर सही आन्सर मिलाउनु भयो भने। ल अब मजाले देखियो सर भन्नुभएको छ, ल ओके भन्नुहुन्छ, ओके फाइन सर। ल ल ल ल अब चाहिँ क्वेसन गरेर यसको आन्सर कमेन्ट गर्नुहोस् साथीहरू, अहिले देखियो भन्नुहुन्छ, क्वेसन त आधा देखिएको छ भन्नुहुन्छ, अहिले देखिएको छ। 17 को ग, ल एकजना ख भन्नुभयो, एकजनाले चाहिँ ममता मेहताले ख भन्नुभयो, कुन चाहिँ रहेछ आन्सर? अब म हेर्छु है यसको। यहाँ चाहिँ पेज नम्बर जोड्दा जहिले पनि किताबमा पेज नम्बर 1 देखि सुरु हुन्छ है साथीहरू, एकदेखि सुरु हुन्छ र 195 आउनु भनेको त्यहाँ समथिङ पेज नम्बर होला। ल मानौ कतिदेखि 1देखि ल 19 अथवा 20 अथवा 21सम्म, ल 1देखि 19सम्म चाहिँ तपाईँहरूको के गरिएको छ त्यहाँ लेखिएको छ पेज नम्बर भने चाहिँ यो कस्तो जान्छ भने 1 + 2 + 3 + 4 + 5 अप टु +19 अथवा +20सम्म जान्छ। ल यसरी जान्छ। यो भनेको नेचुरल नम्बरको सम हो। नेचुरल नम्बरको सम भनेको n into n plus 1 by 2 भन्ने फर्मुला हुन्छ है साथीहरू, n into n plus 1 by 2 भन्ने फर्मुला हुन्छ। तर एउटा पाना च्यातिएको छ, एउटा पाना च्यातिएको छ भने त्यो च्यातिएको पानामा भएका नम्बरहरूको समलाई मैले के मानिदिएँ भने एक्स मानिदिएँ है। च्यातिएको जुन पाना छ त्यसमा भएका नम्बरहरू मानौ 7 8 थिए, मानौ 5 6 थिए, 5 र 6 जोड्दाखेरि कति हुन्छ 11 हुन्छ। तर 5 6 हो भन्ने त ढुक्क छैन नि, त्यही भएर मैले एक्स माने। एक्स मान्दाखेरि त्यो पाना च्यातिसकेपछि जुन नम्बरहरू थिए त्यसको सम चाहिँ 195 छ भने अब नयाँ सम चाहिँ के हुन्छ भन्दाखेरि 195 प्लस एक्स हुन्छ, 195 प्लस एक्स हुन्छ। अब मैले यो सम नेचुरल नम्बरको समसँग यसलाई मैले के गरेँ भन्दाखेरि बराबर गरेँ। ल यसलाई बराबर गरेँ, 195 प्लस एक्स बराबर n into n plus 1 by 2। अब केले मिल्छ त यसमा राखेर हेरौँ है, मैले 19 राखेर हेरेँ। ल एन भनेको मानौ त्यसमा 19वटा पेजहरू थिए, 19 थिए भने 19 इन्टु 19 प्लस 1 भनेको कति हुन्छ 20 बाई 2 हुन्छ। 19.100 कति आउँछ साथ 19.190 आउँछ, 190। तर यहाँ टोटल त 195 भन्दा बढी छ भनेपछि यो 19ले चाहिँ काम गरेन, किन यसले त 195 भन्दा कमै आयो टोटल, भनेपछि यसले काम गरेन। अब मैले 20 राखेर हेरेँ है साथीहरू, अब 20 हुनसक्छ है, यसको नियर चाहिँ 20 भनेको यो 195 जुन छ योभन्दा बढी आउने र नजिक आउने हामीले खोज्नुपर्छ। भनेपछि 20 इन्टु अब हेर्नु है 195 प्लस एक्स बराबर 20 इन्टु 21 बाई 2 हुन्छ है यो, किनकि यहाँ भने 20 त्यो 20 प्लस 1 जोड्दाखेरि 21, 21 बाई चाहिँ 2 भयो, 2 दशांश र यो 210 झन्डै झन्डै यसको नजिक आयो नि। 195 प्लस एक्स बराबर कति आयो 210 आयो। एक्स बराबर 210 माइनस 195 गर्दाखेरि चाहिँ तपाईँको 15 आउँछ। यो 15 भनेको 7 प्लस 8 गर्दाखेरि के आउँछ 15 आउँछ। सो यसको सही आन्सर 7 र 8 हो। यसमा 9 र 10 चेक गर्नुभयो भने मिल्दैन, 11 र 12 चेक गर्नुभयो भने मिल्दैन। ल यति कुरा भनिसकेपछि ल म भने अर्को क्वेसनतिर लागेँ। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमाथि यस प्रकार रहेको छ, क्वेसन नम्बर 19 है। ल यो कोडिङ डिकोडिङबाट रहेको छ है साथीहरू। यसको आन्सर ख थियो है साथीहरू, मैले भनिसकेको छु, त्यसरी जाने हो, नेचुरल नम्बरको समको कन्सेप्टबाट जाने हो। ल यो कोडिङ डिकोडिङबाट हो। अब यसलाई कसरी कोड गरेको छ भन्दा डेभलपमेन्टलाई TNEMDEVELOP लेखिन्छ भने इभ्यालुएसनलाई के लेखिएला भन्छ। कहिलेकाहीँ यस्ता टाइपका क्वेसनहरू पनि सोधिदिन्छ साथीहरू है। 9 र 10 होइन साथीहरू, 7 र 8 15 हुन्छ। कडा देखिएको छ सर अहिले भन्नुहुन्छ। ल कडा देखिएको छ भने अब चाहिँ यो क्वेसन गर्नुहोस्, यसको सही आन्सर कमेन्ट गर्नुहोस् है। क भन्नुहुन्छ एकजनाले, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, यसको सही आन्सर के हुन्छ? क भन्नुहुन्छ, बी भन्नुहुन्छ, ख भन्नुहुन्छ, मिल्यो झटारो भन्नुहुन्छ। ल ल बधाई छ तपाईँलाई, झटारो नि मिल्दो रहेछ कहिलेकाहीँ। यसरी तपाईँको चाहिँ लोकसेवाको फाइनल इक्जामिनेसनमा मिलोस्, यो चाहिँ मेरो शुभकामना। ऋतु भूषालले अब अप्सन भन्नु न, त्यो पढ्न गाह्रो भयो मलाई, अप्सन भन्नु है, अप्सन ख, 19 को ख भन्नुहुन्छ। 19 को ख हो कि अब कुन हो म हेर्छु है अहिले साथीहरू। ल तपाईँहरू कमेन्ट बी भन्नुभएको छ, अनि घ पनि आयो, घ पनि आयो, घको नि आइरहेको छ है, बी पनि 100% ख भन्नुहुन्छ। ल डी 100%, कसैले डी 100% भन्नुहुन्छ, कसैले ख 100% भन्नुहुन्छ। अब कसको चाहिँ मान्ने? ल हेर्छु है मैले अब यसको लजिक चाहिँ के छ त हेर्नु है। DEVELOPMENT के लेखेको छ? TNEMDE। ल TNE हेर्नुहोस् साथी, TNEM यो चारवटा लेटरहरू उल्टोबाट राखिदिएको छ है, चारवटा लेटरहरू उल्टोबाट राखिदिएको छ। हेर्नु त TNEM अनि चाहिँ TNEM हेर्नु त, TNEM यो चारवटा लेटर उल्टोबाट र DEVELOP यो चाहिँ बाँकीका चाहिँ कहाँबाट राखेको छ चाहिँ सुल्टोबाट राखेको छ। त्यही लजिक त्यहाँ पनि लाउने हो। अब यसलाई चाहिँ यसरी लेख्दाखेरि के हुन्छ भन्दाखेरि चारवटा अक्षर हेर्नु त यताबाट 1 2 3 4 भनेपछि NOIT, NOIT कहाँ छ साथीहरू हेर्नु त, NOIT यहाँ पनि छ, यो NOTI यो त भएन, NOIT यहाँ पनि छ, NOTI यो पनि भएन। ल अब यो दुईटा मध्ये कुन चाहिँ हुन्छ त भन्दाखेरि अब हेर्नु है, EVALUA, EVALUA कहाँ छ साथीहरू? यसमा छैन, यो गयो, यसमा छ हेर्नु त EVALUA। So घ 100% जुन साथीले भन्नुभएको छ उहाँले मिलाउनु भएको छ, बधाई छ। र अब भने तपाईँहरू सेयर गर्नुहोस् है, मिलाउने साथीहरूले त विशेष। ल अब यसलाई सेयर गर्नुहोस्। अब भने नेक्स्ट भन्नुहोस्, म अर्कोमा बुझ्नुभयो होला, अब म अर्को क्वेसनमा लागेँ। The last question of today's session तपाईँहरूको स्क्रिनमाथि मैले राखिसकेको छु। यो पनि तपाईँहरूको आइक्यूबाटै थियो साथीहरू। श्रेणीमा दुई समीपवर्ती अक्षरहरूको बिचबाट हटाइएको अक्षरहरूको सङ्ख्या प्रत्येक पटक एक घट्दै गइरहेको छ भन्ने चाहिँ लजिक के अरे रुल छ। त्यो रुल अनुसार क अप्सनमा भएको छ कि त्यस्तो, ख अप्सनमा भएको छ कि ग अप्सनमा भएको छ कि घ अप्सनमा भएको छ, त्यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। ल कति राम्रो क्लास सर, thank you भन्नुभएको छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। मिल्यो, कङ्ग्रेस टु मी भन्नुहुन्छ। ल मेरो तर्फबाट बधाई है तपाईँहरूलाई, ल मिलाउने साथीहरूलाई बधाई। ल स्याड भन्नुभएको छ, बिग्रियो क्या हो, बी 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 भन्नुभएको छ। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। क भन्नेलाई पनि शुभकामना हो, सबैलाई शुभकामना है, सबैलाई शुभकामना। ल यसको सही आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् न, कि बनाउँदै हुनुहुन्छ? ल ल बनाएर कमेन्ट गर्नुहोस्। ल तपाईँहरूलाई मैले 2 मिनटको समय दिएँ। खासमा यसको 52 सेकेन्ड हुन्छ, 52 सेकेन्ड हुन्छ। तपाईँहरूलाई 1 मिनट 2 मिनटको समय दिएँ मैले। ल सर आन्सर देखियो भन्नुभएको छ। ओहो यो त मिस्टेक भइहाल्यो नि, अब धेरैले त चोरिहाल्छन् नि यो त है। ल लुकाइदिएँ है मैले अहिले चाहिँ। ल चिटिङ नगर्नुहोस् है, चिटिङ गर्न पाइन्न, ल चिटिङ गर्न पाइन्न। आन्सर देखियो भन्नुभएको छ एकजनाले, ख भन्नुभएको छ, ग भन्नुभएको छ। ल तपाईँहरू चिटिङ चाहिँ गर्नु हुँदो रहेछ, किनकि तपाईँहरूको सही आन्सर आएको छैन अहिलेसम्म, एकजनाको आयो। ल ख भन्नुभएको छ, ग भन्नुभएको छ। ल धेरैले आन्सर दिइसक्नु भएको छ। 2 मिनटको समय दिएको थिएँ, 1 मिनट सकियो, अब आधी मिनट मात्रै दिन्छ है, मैले घटाएँ अब चाहिँ। घ आन्सर देखियो, ए देखेर भन्नुभएको हो कि गरेर भन्नुभएको? गरेर भन्नुहोस् है, देखेर भन्नु भएन, लजिक पनि भन्नु पर्यो फेरि। ल अब चाहिँ मैले गरेँ है साथीहरू, कसरी हुन्छ त्यो भन्ने कुरो। यसले क्वेसनले के भनेको छ भने दुई समीपवर्ती, दुई सँगसँगै रहेका अक्षरहरू, ल सँगसँगै रहेका अक्षरहरू सबैमा जाऊँ न, ल यसमा र यसमा जाउँ है, सँगै रहेका बी र एच छ हो, बी र एचको बिचमा कति अक्षरको ग्याप छ त भन्दाखेरि बी पछि के आउँछ, सी आउँछ, डी आउँछ, ई आउँछ, एफ आउँछ, जी आउँछ। भनेपछि त्यसपछि एच आइहाल्यो। 1 2 3 4 5वटा अक्षरको ग्याप छ। अनि एच र एनको बिचमा एच I J K L M कतिवटा? 1 2 3 4 5, 5वटाको। अब उसले के भनेको छ, प्रत्येक पटक ग्यापमा चाहिँ एक घट्दै गएको छ भनेको छ नि त। यहाँ 5वटाको ग्याप थियो भने अब चाहिँ 4वटाको हुनुपर्ने, यहाँ 5वटाको, यहाँ चाहिँ घटेन भनेपछि यो मिलेन। यहाँ चाहिँ 5वटाको र यहाँ 4वटाको हुन्थ्यो भने चाहिँ घट्दै गएको हुन्थ्यो, अनि अर्को चेक गर्थ्यौँ हामीले। अब सुरुमै मिलेन भने अरू चेक गर्नु परेन साथीहरू, एउटाको ग्याप भएन। अब मैले चेक गरेँ खमा, ए आई पछि एम छ, I J K L तिनवटा, अनि एम पछि T, M N O P Q R S T. हेर्नु त यहाँ तिनवटा थियो, यहाँ 1 2 3 4 5 6 7वटा भनेपछि 3 यहाँ थियो भने अब 2 हुनुपर्ने, एक कम हुनुपर्ने, यहाँ त बढी भयो, यो पनि मिलेन। अब यो एम र S, M N O P Q R S, 1 2 3 4 5 6। अब यो एस र वाईको बिचमा S T U V W X Y भनेपछि ए डब्लु एक्स है, 1 2 3 4 5, यसमा 5, ल यसमा चाहिँ एउटा घट्यो है, वाई पछि यसपछि T U V W X Y भनेपछि कतिको डिफ्रेन्स भयो? 5कै भयो। ल यसमा 5वटा, ल वाइदेखि बी आउन, वाइ जेड ए बी, 5 पछि 4 हुनुपर्ने 3 आयो, यो पनि मिलेन। अब घ त स्योर हो साथीहरू। ल टी पछि के आउँछ? U V W X Y, कतिवटा? 1 2 3 4 5वटाको ग्याप, 5वटा लेटरहरू यो बिचमा छ। जेड पछि ई आउन, जेड ए बी सी डी पछि ई आइहाल्यो, 4, 5 पछि 4 है, एक कम। ई पछि आई भनेपछि ई एफ जी एच पछि आई आइहाल्यो, हेर्नु त 4 पछि के भयो? 3 भयो। अब आई पछि जे के र एल आइहाल्यो 2। यहाँ हेर्नु त एक एक minus minus 1 minus 1 minus 1 हुँदै गएको छ। त्यो रुल कसले मात्रै फलो गर्छ भन्दाखेरि अप्सन नम्बर घले। So the right answer is option number घ। ल साथीहरू, आजको यो अन्तिम प्रश्न थियो, आजको क्वेसन आन्सर डिस्कसन सेसन यहीँ सकिएको छ। र अब तपाईँहरूको अर्को क्लास भने आइक्यूको चाहिँ फिडब्याक हुनेछ एकछिनपछि। तपाईँहरूलाई आज क्लास कस्तो लाग्यो यो बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्नो पढाइलाई दिन प्रतिदिन भनौँ न बढाउँदै जानुहोला, मजबुत गर्दै जानुहोला। यति आग्रह गरिसकेपछि म भने आजको क्लासबाट तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभरात्रि, गुड नाइट।
धन्यवाद सरलाई। अब चाहिँ हाम्रो 9 बजेपछि ईश्वर सरको फिडब्याक क्लास हुन्छ। जति पनि साथीहरू अहिले जोडिरहनु भएको छ फेसबुक लाइभमा, हामी केही समयमा फेरि फेसबुक लाइभमा पनि जोडिन्छौँ र यो खरदार विशेष फिडब्याक क्लास हुनेछ। र कतिजना साथीहरू खरदारको लागि हुनुहुन्छ, प्लिज खरदार भनेर लेख्नु होला। खरदारको साथीहरूले प्लिज खरदार भनेर लेख्नु होला। खरदारको यो 29 गतेको लागि मध्यनजर गर्दै हामीले तपाईँहरूलाई निःशुल्क रूपमा अथवा एडमिसन गरेको साथीहरूलाई हो विशेष गरी, र एकैछिन हामी फेसबुक लाइभ पनि जोडिन्छौँ। ईश्वर सर जोडिँदै हुनुहुन्छ र हाम्रो 9 बजे है अबको केही मिनटमै हाम्रो फेरि हुन्छ। खरदारको साथीहरूले प्लिज खरदार भनेर लेख्नुहोस् कतिजना हुनुहुन्छ। र नेपाल टेलिकममा अध्ययन गरिरहनु भएको साथीहरूले पनि यो सबै टपिकहरू मिल्छ, तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ है त। ल फेसबुक लाइभ अफ हुन्छ, फेरि केही समयमा हामी जोडिनेछौँ र हाम्रो क्लासहरू नियमित रूपमा भइरहेका छन्।